1997मा +2 सकिसक्नु भएको थियो अनि अमेरिका जाने धोको त्यति बेलाको, तर भिजा दिएन।
एकदमै। दिएन। युनिभर्सिटी अफ बर्मिङहम थियो के अरे, 50% स्कलरसिप पनि थियो, तर फेरि रिजेक्ट।
हजुर। भिजा रिजेक्ट। हजुर।
पछि थाहा भयो त्यो चाहिँ शङ्कर चिम फ्याक्ट्री रहेछ क्या त्यो चाहिँ।
ग्याङ भन्ने कुरा त्यति बेला थियो कि थिएन?
थियो एकदम एकदम ग्याङ फाइट भनेर
जस 28 वर्ष चिन्नुभयो उहाँले, चिन्नुभयो तपाईँलाई?
चिने।
के त त्यो भने चाहिँ?
फ्रिक्वेन्ट फ्लायरको मेम्बरसिप त्यतिले बढेको कि 1500बाट।
ए हो,
सो दुइटा डिफ्रेन्ट सेक्टर थियो। बुद्ध चाहिँ तराईतिर मात्र जान्थ्यो र अरू एयरलाइन्सको प्लेन क्र्यास कहाँ हुन्थ्यो भन्दाखेरि स्टल सेक्टरमा बेसी हुन्थ्यो क्या। यो साइबर क्याफे भन्ने थाहा छैन? त्यो डायल गर्दाखेरि चाहिँ त्यो फोनको लाइनबाट नै आउने इन्टरनेट क्या, केबल थिएन नि त 2001मा त।
ए हजुर, ए ओके,
रिप्लाई आउँदाखेरि चाहिँ हाम्रो रिप्लाई पनि हाम्रो इमेल पनि तल आउँछ नि त, अनि इमेल आउँदा 2 किलोबाइट हुन्थ्यो अनि 20 रुपियाँ तिर्नु पर्थ्यो कि।
हो।
कर्फ्यू लागेको जस्तो हुन्थ्यो, क्वाइट, मान्छेहरू बाटोमा हिँड्दैन थियो।
तर बानी परिसक्नु भएको थियो होला नि त।
थिएन हामी यस्तो नि त।
किन होइन, नेपालमा कर्फ्यू लागिरहन्थ्यो।
ए सेकेन्ड पडकास्ट ल,
के भन्छ, फर्स्ट कहाँ थियो दाइ हजुरको?
फर्स्ट चाहिँ ऊ थियो नि त हाम्रो निजम।
ए ए ए ए नाइस भयो दाइ त्यति बेला।
नाइस नाइस, दामी साउन्ड आउनु रहेछ नि त होइन?
म सङ्गीतकार जस्तो लाग्छ आफूलाई दाइ त्यो सुन्दा चाहिँ।
यस्तो गऱ्यो भने चाहिँ ठिक हुन्छ होला मेरो विचारमा। यसलाई
ठिक छ दाइ, के गरेपछि ठिक हुन्छ भन्नु है मलाई पनि।
ल यो भयो, यताबाट ल्याएर यसलाई चाहिँ तलबाट ल्यायो, अनि फोन यसो हेर्नलाई हुन्छ भनेर।
फोनै उता राखिदिनु न,
यति टाढा भए पनि हुने रहेछ नि होइन?
भ्याउँछ। अब यो म चाहिँ I can adjust हजुरको भोल्युम चाहिँ यो आयो नि त, ठुलो भयो नि त यो होइन। अब यो ठ्याक्क हजुरको त्यो हो, हजुरको त्यो उसको हो क्या,
मेरो त यो होला नि त। ए headphone, okay okay,
this is mic होइन। अब कुन लेभलको अब मेरो
ओके।
होइन
अनि यसले चाहिँ क्यामेरामा फिड इन गरेर हुन्छ साउन्ड।
होइन हुँदैन, साउन्ड चाहिँ छुट्टै, तिनवटा क्यामेराको तिनतिर जाने भयो साउन्ड, अनि यसको छुट्टै भनेको चारवटा क्लिप हुने भयो क्या, एउटा एक दुई तिन चारवटा, चारवटा फाइल बन्ने भयो क्या।
ए साउन्ड चाहिँ छुट्टै। अनि तिमीले चार, अनि मर्ज गर्नुपर्छ?
परे आफै त हुँदैन,
हुँदैन।
गर्ने नै मर्ज त हो नि। अय्या त्यो एयर प्युरिफायरको कस्तो आवाज आइरहेको छ त्यहाँ, त्यसलाई म बन्द गर्छु है। अब त्यो कानबाट खोल्नु न अर्कै फिल हुँदो रहेछ कि मलाई चाहिँ। राइट, होस् यो खुल्लै होस् होइन दाइ, के छ? आइया मिल्यो दाइ कुराकानी।
मिले जस्तो छ।
कफी खायो भने, मिल्क कफी खायो भने चाहिँ घाँटी यति ठिक हुन्छ। ठिक छ दाइ।
Yeah, good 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 good, ठिकै होला ल। माइक पावरफुल रहेछ नि त।
माइक यो नामै काफी छ अरे हौ।
पड माइक।
यो ब्रान्ड के
ए रोड।
भन्छन् नि त होइन दाइ। अनि सुरु गरौँ दाइ।
ल
सुरु भइसक्यो दाइ।
ए हो र, ए ल
दाइ अस्ट्रेलिया कहिले आउनुभयो,
2008मा
किन आउनुभयो?
दुई तिनवटा कुरा छ। एउटा चाहिँ नयाँ अपर्च्युनिटीको लागि, अर्को चाहिँ नेपालमा unrest, political unrest.
Unrest,
Political unrest भनेको चाहिँ माओवादीको इस्युजहरू थियो नि त, जसले गर्दाखेरि द्वन्द्वकाल, जसले गर्दाखेरि कामहरू गर्नको लागि आफ्नै केही गरौँ भन्दा पनि गाह्रो थियो त्यो बेलामा।
द्वन्द्वकाल। हजुर।
सो त्यो बेलामा चाहिँ 2007मा अप्लाई गरेर 2008मा चाहिँ आइपुगेँ।
कतिचोटि लाग्यो अरे दाइ आइपुग्नुलाई?
आइपुग्नलाई यहाँ त एकैचोटिमा आइपुगिहालेँ, तर अप्लाई चाहिँ मैले युएसमा पनि गरेको थिएँ पहिला 97मा +2 पछि।
1997मा +2 सकिसक्नु भएको थियो अनि अमेरिका जाने धोको त्यति बेलाको, तर भिजा दिएन।
एकदमै दिएन। त्यो बेला चाहिँ मैले आइएससी गरेको नि त, अनि मलाई इन्जिनियरिङ पढ्न मन थियो त्यो बेलामा चाहिँ।
ब्याचलर्स पढ्नलाई चाहिँ। ओके।
अनि त्यसपछि त्यो इन्जिनियरिङ को भएन, त्यसपछि मैले चाहिँ माइन्ड चेन्ज गरेर बेङ्गलोर गएर पढेँ। त्यसपछि चाहिँ ब्याचलर्स चाहिँ
उहाँ अमेरिका एकचोटि भिजा रिजेक्ट भएपछि अनि त्यसपछि बेङ्गलोर जानुभयो
एकचोटि रिजेक्ट भयो, अर्को हप्ता फेरि अप्लाई गरेँ, सेकेन्डचोटि रिजेक्ट भयो।
अमेरिका।
त्यसको इमिडिएटली 2 दिनपछि म बेङ्गलोर गइदिइहालेँ।
त्यसपछि अस्ट्रेलिया लगत्तै चाहिँ गर्नु भएन?
ए गरेन। त्यसपछि अर्को कहानी छ नि त फेरि।
ए
सो त्यसपछि बेङ्गलोरमा पढेँ। बेङ्गलोरमा मैले होटल म्यानेजमेन्ट पढेँ होइन।
Hotel management.
अनि होटल म्यानेजमेन्ट पढिसकेपछि म नेपाल फर्केँ 2001मा।
हजुर।
अनफर्चुनेटली के भयो भन्दाखेरि चाहिँ 2001मा फर्किएको 1-2 हप्तामा दरबार हत्याकाण्ड भयो, 1-2 हप्तामा।
एक दुई दिनमै? ए
अनि त्यसपछि आएर सेप्टेम्बर 11 भयो क्या।
तपाईँ पनि हुनुहुन्थ्यो नि कतै।
सो त्यसले गरेर चाहिँ अगेन एक हिसाबले चाहिँ जुन होटल म्यानेजमेन्ट पढिसकेको पछिको जुन करियर पाथ हुनुपर्ने त्यो चाहिँ भएन फेरि।
नेपालमा?
तर त्यसपछि मैले विभिन्न ठाउँमा काम गर्न थालेँ।
नेपालमै?
नेपालमै कलेजहरू पनि पढाउँथेँ मैले।
ए टिचर पनि हजुर? अनि
पढाउन त मैले आफ्टर एसएलसी सकेरै सुरु गरेँ हो। त्यो बेलामै म स्कुलमा पढाउँथेँ, साइन्स पढाउँथेँ त्यो बेलामा चाहिँ।
आम्मामामामा।
एसएलसी सकेपछि म मेरो भिनाजुको फोटोसप घडी पसल त्यहाँ पनि मैले काम गरेको थिएँ क्या। सो त्यही दौरानमा मैले स्कुलमा पनि पढाएँ, +2 गरेँ। त्यसपछि आएर +2मा मेरो I think time of ले कि लिएन चाहिँ मलाई याद छैन अहिले।
हो।
अनि बेङ्गलोर गएँ, बेङ्गलोर फर्केपछि पढाउन थालेँ, होटलमा पनि काम गरेँ। अनि त्यसपछि चाहिँ युके ट्राई गरेको थिएँ।
फेरि युके?
युकेमा चाहिँ मास्टर्स होटल म्यानेजमेन्टको लागि ट्राई गरेको थिएँ। युनिभर्सिटी अफ बर्मिङहम थियो के अरे, 50% स्कलरसिप पनि थियो, तर फेरि रिजेक्ट।
हजुर। भिजा रिजेक्ट। के कारण चाहिँ के दिन्थ्यो त ऊ बेला रिजेक्सनको?
रिजेक्सन चाहिँ सायद जहिले पनि उनीहरूको कोटा हुन्छ होला, अनि जहिले पनि त फर्किँदैनस् भन्ने, तिमी फर्किँदैनौ, so there is no strong evidence that you will return भन्ने नै जहिले पनि ऊ हुन्छ भिजा रिजेक्सन गर्दाखेरि त्यो बेलामा चाहिँ क्या।
हजुर। ए मोस्ट अफलाई चाहिँ तिमी आउँदैनौ, तिमी यहीँ बस्छौ, तिमी पढ्न मात्रै आउला होइन, यहीँ बस्नलाई आउला भन्ने कुरा मिलेन।
हो, अब डाइरेक्टली भन्न त मिलेन होइन, होइन म फर्किने त होइन भनेर।
हो हो, त्यही त। अनि त्योभन्दा अगाडि नि दाइ, जस्तो how was your childhood, के थियो स्कुल लाइफ कस्तो थियो, अनि त्यति बेलाको साथीहरू अहिले पनि छ कि?
स्कुल चाहिँ मैले इपिएस स्कुल पढेको बानेश्वरमा, मिनवानमा।
हजुर।
त्यहाँ चाहिँ त्यो बानेश्वरको चोकबाट तिनकुने जाँदाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइडमा एउटा शङ्कर चिम भन्ने चाहिँ फ्याक्ट्री थियो। म जस स्कुल जाँदाखेरि त्यो बन्द भइसकेको थियो, खालि शङ्कर चिम शङ्कर चिम मात्र भन्थ्यो।
हजुर।
पछि थाहा भयो त्यो चाहिँ शङ्कर चिम फ्याक्ट्री रहेछ क्या त्यो चाहिँ। अनि त्यो उकालो चढेर गएपछि इपिएस थियो।
ए
इपिएसमा चाहिँ मैले I think year 3बाट चाहिँ एसएलसीसम्म चाहिँ इपिएस पढेँ।
हजुर।
इपिएस पढ्दाखेरि रमाइलो थियो। हामी 5-6वटा सेक्सन हुन्थ्यो त्यो बेलामा। इपिएस त्यो बेलामा राम्रो स्कुल थियो, इङ्ग्लिस प्रिपेरेटरी स्कुल।
हजुर।
अनि त्यसपछि बोर्डिङ पनि थियो, डे स्कलर्सहरू पनि थियो। ठुलो स्कुल थियो त्यो बेलामा,
लोकल होइन त तपाईँ त्यहाँको?
लोकल।
लोकल हुँदाको फाइदा के थियो दाइ त्यति बेला काठमाडौँ स्कुल जीवनमा?
त्यो बेलामा सानो हुँदाखेरि लोकल थियो भन्ने र अनलोकल थियो भन्ने त्यो हुनै हुँदैन थियो नि त।
त्यति बेला त्यस्तो चापाचाप थिएन होला है काठमाडौँमा, जस्तो हामीहरू बाहिरको मान्छे भनौँ न, जो काठमाडौँमा बोर्न भएको थिएन, त्यस्तो चाहिँ थिएन होला है दाइ चापाचाप माइग्रेन्ट्सहरू भनौँ न, सिफ्ट हुने मुभर्स माइग्रेन्ट्स भन्दा
थिएन, त्यस्तो थिएन। त्यो बेलामा स्कुल टाइममा अब हामीलाई जो साथी कहाँको के हो, ब्याकग्राउन्ड के हो मतलब हुँदैन थियो नि त होइन। जस्तो तिमी पनि साथी हुँदाखेरि, सानो हुँदाखेरि साथीहरू हुँदाखेरि you don't care, जेसुकै होस् साथी हो नि त।
त्यो पनि हो। को
सो मलाई पनि त्यस्तै हुन्थ्यो, साथी सबैजना साथी।
झगडा गर्नुभयो कहिले 9-10 पढ्दा?
झगडा अलिअलि
ग्याङ भन्ने कुरा त्यति बेला थियो कि थिएन?
थियो थियो, एकदम एकदम ग्याङ फाइट भन्ने हुन्थ्यो।
जस्तो टोल टोलको होइन, जस्तो ल हामी पनि के
म चाहिँ अलिकति साई खालको थिएँ, सो त्यसले गरेर चाहिँ म त्यस्तो ग्याङ लाइक मेरो बदमास साथीहरू त थियो।
पर्नु भयो
अनि मलाई पनि बोलाउँथ्यो कि झगडा गर्नलाई। अनि एकपल्ट त म गएँ पनि, ए पुरा 20-30 जना मान्छे लिएर गयो, तर खास केही पनि भएन, फर्केर आएँ। तर त्यसपछि चाहिँ म कहिले पनि गइनँ, मलाई डर लाग्यो।
त्यस्तोमा कहिले पनि इन्भल्भ चाहिँ हुनु भएन हजुर।
इन्भल्भ चाहिँ भएन म।
अनि त्यो बदमास साथीहरू अहिले कहाँ के हुनुहुन्छ होला त उहाँहरू कता
त्यो साथी चाहिँ मेरो प्लस टूको साथी थियो। स्कुलको साथी एकजना, I think सबैजना नेपालमै छ जस्तो लाग्छ मलाई।
अहिले? हजुर हजुर।
उनीहरू चाहिँ छ, तर I think SLC पछि खासै टचमा चाहिँ छैन।
यत्रो वर्षसम्म?
जस्तो अस्ति भर्खर म नेपाल गएर आएँ नि त।
हजुर।
नेपाल जाँदाखेरि मैले एकजना साथी, आइएससीको साथी, 28 वर्षपछि भेटेँ।
मैले सोसियल मिडियामा देखाएको थिएँ हजुरको।
आफ्टर 28 इयर्स।
28 वर्ष चिन्नुभयो उहाँले? चिन्नुभयो तपाईँलाई?
चिने।
के चेन्जेस पाउनु भएन? कसरी भेट भयो दाइ?
लास्ट डे फेब्रुअरी 14 तारिक चाहिँ हामी एलओडी गएको थियौँ।
हजुर
त्यहाँबाट बोर लाग्यो, लाइक त्यहाँ 11-12 बजीसम्म क्राउडै हुँदैन नि त।
हजुर। हो।
अनि 11:30तिर हामी फर्क्यो। फर्केर चाहिँ अर्को साथीले चाहिँ अर्को एउटा चाहिँ कहाँ लग्यो, रुफटपमा लग्यो, I don't know the name होइन, ठमेलमै थियो त्यो। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ भेटेको कि। सो उनीहरू पनि एलओडीमा बोर लागेर फर्केर त्यहाँ गएको रहेछ क्या।
कोइन्सिडेन्ट भेट्नु रहेछ नि त। 28 वर्षपछि भेट्दा त कसरी चिन्नु त यार।
28 इयर्स। तर यस्तो हुन्छ नि त, जस्तो हामी अनुहार त त्यही हुन्छ नि त, अनुहार त खासै चेन्ज हुँदैन नि त।
त्यो पनि हो,
जस्तो 3 इयर 3, 4, 5 वर्ष क्लास पढ्दाखेरिको अनुहार र 10-12 वर्षपछि अलिकति चेन्ज होला, तर 10 पछि त एसएलसी पछि त सबै सेमै हुन्छ नि, खास चेन्ज हुँदैन नि त।
त्यो त त्यही नै हो, त्यो त त्यही नै हो।
अनि त्यसपछि सिङ्गापुर जाँदाखेरि ब्याचलरको साथी, ब्याचलर पछि मैले भेटेकै थिएन। बेङ्गलोरमा 2001 पछि अस्ति सिङ्गापुरमा चाहिँ भेटेँ। त्यो साथी चाहिँ श्रीलङ्काको साथी थियो। अनि उसको पेरेन्ट्सहरू चाहिँ मरिसियसमा बस्थ्यो, सेसेल्समा बस्थ्यो।
हजुर।
अनि उसलाई पनि सिङ्गापुरमा भेटेँ अस्ति।
After how long? One?
24 years त्यो चाहिँ।
अरे बाप्रे, लास्टै धेरै समय हो नि त त्यो त यार है।
एकदम एकदम लङ टाइम।
कस्तो फिलिङ्स हुँदो रहेछ दाइ त्यहाँ?
टाइम चाहिँ कति चाँडो बित्ने रहेछ भन्ने फिल हुँदो रहेछ होइन। I think तिमीलाई पनि एसएलसीसम्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिले चाहिँ एसएलसी सिद्धिएला जस्तो हुन्छ।
हजुर।
अनि त्यसपछि प्लस टू एकदम छिटो सकिन्छ, त्यसपछि ब्याचलर्स त यति छिटो सकिन्छ थाहा पनि हुँदैन, मास्टर्स सेम।
सकिन्छ सकिन्छ, त्यही त हो।
त्यसपछि अब यहाँ आइसकेपछि भनौँ न 2008बाट 25सम्ममा झन्डै 17 इयर्स भइसक्यो, 17 वर्ष फ्ल्यास अफ अ सेकेन्डमा गए जस्तो फिल हुन्छ नि होइन।
17 वर्ष, त्यो पनि हो। अनि युके रिजेक्ट भएपछि पढाउनु थाल्नुभयो?
सो युके रिजेक्ट भयो। युके रिजेक्ट भइसकेपछि I think यो चाहिँ 2001-2तिर अप्लाई गरेँ होला। अनि मैले पढाउनु पनि थालेँ, होटल्समा पनि काम गर्थेँ। त्यसपछि मैले एमबिए जोइन गरेँ, केयुमा एमबिए जोइन गरेँ।
हजुर। एमबिए? हजुर।
एमबिए जोइन गरेँ कुसुममा। 2003बाट 2005मा एमबिए गरेँ। एमबिए सकियो। एमबिए सकिएपछि प्रोबब्ली मैले 1-1.5 वर्ष काम गरेँ नेपालमा।
के काम गर्नु दाइ?
मेरो मेजर चाहिँ फाइनेन्स थियो, तर म मार्केटिङमा काम गरेँ यति एयरलाइन्समा चाहिँ। त्यो बेलामा चाहिँ यति एयरलाइन्समा चाहिँ सेल्स मात्रै थियो कि डिपार्टमेन्ट, लाइक सेल्समा फोकस, टिकेटिङमा फोकस।
ए हजुर।
हामीले गएर चाहिँ मार्केटिङ साइड हेरेको थियो भने म र अर्को एकजना मेरो साथी थियो अर्चना, ऊ चाहिँ I think एपेक्सको थियो के अरे ग्रेजुएट। म चाहिँ अर्चना भट्टराई, ऊ चाहिँ सिडनीमा छ अहिले।
अर्चना? ए ए
सो हामी चाहिँ we were one of the first भनौँ न त्यहाँको जिएमले हायर गरेको एज एन फ्रेस ग्रेजुएट्स।
हजुर।
अनि हामीले धेरै कुराहरू हेऱ्यौँ, जस्तो वेबसाइट्सहरूलाई रिभ्याम्प गर्ने, त्यसपछि लोयल्टी फ्रिक्वेन्ट फ्लायरलाई हामीले रिभ्याम्प गरेको थियौँ त्यो बेलामा।
टाइप्सको।
सो मैले I think एक वर्षभन्दा अलिकति बेसी काम गरेको थिएँ।
हजुर।
1500 थियो त्यो बेला फ्रिक्वेन्ट फ्लायर। हामीले I think हामीले छोड्दाखेरि 6500 जति थियो क्या अरे, I think approximately.
के दाइ त्यो भने चाहिँ?
फ्रिक्वेन्ट फ्लायरको मेम्बरसिप त्यतिले बढेको क्या, 1500बाट 6500।
ए वाउ,
सो त्यो प्रोसेसलाई हामीले चेन्ज गरेको थियो क्या। त्यो चाहिँ मेरो one of the biggest achievement त्यो टाइममा।
achievement लाइफमा होइन?
अनि त्यसपछि I think हामीले ब्रान्ड अवेरनेसको पनि काम गरेको थियो त्यो बेलामा। जस्तो अब त्यो बेलामा बुद्ध धेरै चल्थ्यो र अहिले पनि स्टिल अलिकति I think बुद्ध नै छ।
बुद्धलाई नै प्रेफरेन्स।
अनि त्यो बेलामा नेपालमा एयरलाइन चाहिँ दुई थरीको हुन्छ कि एउटा चाहिँ स्टल सेक्टरमा जाने, सर्ट टेक अफ र ल्यान्डिङ, जसमा चाहिँ ट्विन अटर्सहरू जान्छ होइन, त्यो चाहिँ कहाँ जान्छ, पाहाडतिर जान्छ।
हो
सो त्यहाँ पनि प्लेन चढ्थ्यो भने अरू प्लेनहरू चाहिँ तराईतिर पनि जान्थ्यो।
हो।
सो दुइटा डिफ्रेन्ट सेक्टर थियो। बुद्ध चाहिँ तराईतिर मात्र जान्थ्यो, पाहाडमा सेक्टर्स थिएन। तर हामीले त्यो बेला के आइडेन्टिफाई गर्यो भन्दाखेरि चाहिँ यति एयरलाइन्सको प्लेनहरू क्र्यास हुने र अरू एयरलाइन्सको प्लेन क्र्यास कहाँ हुन्थ्यो भन्दाखेरि स्टल सेक्टरमा बेसी हुन्थ्यो क्या।
स्टोल सेक्टर भने चाहिँ?
सर्ट टेक अफ र ल्यान्डिङ, लाइक जसको रनवे छोटो छ, जहाँ चाहिँ ट्विन अटर मात्रै जान सक्छ, जहाँ चाहिँ पहाडी क्षेत्र, हिमाली क्षेत्रमा भनौँ न, सो त्यो सेक्सनमा जाने एरियामा मात्र क्र्यास हुन्थ्यो नि त।
ए हजुर। हो। हजुर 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 हजुर।
अनि त्यसले गरेर हामीले के गर्यौँ भन्दाखेरि त्यो बेला नै हामीले त्यो दुइटा सेक्टर्सलाई चाहिँ छुट्याउनुपर्छ, ब्रान्डिङ दुइटा गर्नुपर्छ भन्ने चाहिँ कुरा गरेको थियो। त्यो बेला चाहिँ भएन, तर पछि चाहिँ तारा एयर भनेर स्टल सेक्टरको लागि चाहिँ तारा एयर, तलपट्टि तराई क्षेत्रको लागि चाहिँ यति एयरले चाहिँ अनि पछि सर्भिस दियो बेसिकली
ए ओके, त्यति बेलाको अचिभमेन्ट चाहिँ त्यो भयो।
त्यो।
ए
अनि त्यसपछि म हायतमा गएँ, हायत रिजेन्सी सेल्समा गएँ म त्यहाँ।
हजुर, ओके।
त्यहाँ चाहिँ मैले 6 महिना जति गरेँ।
हायतमा त्यति बेला चाहिँ कस्तो थियो हजुरहरूको टाइममा जस्तो? ल दाइ कन्टिन्यू गरौँ।
के गर्दै थियो अरे हामीले?
हायतमा जानुभयो।
हायतमा काम गरेँ मैले।
हजुर, हायतमा 6 महिना गर्नुभयो।
हायतमा 6 महिना जति काम गरेँ मैले सेल्समा।
हजुर, कहिलेको कुरा त? 2009,
हायतमा I think 2007को फेब्रुअरी मार्चतिर गएको जस्तो मलाई लाग्छ जहाँसम्म लाग्छ।
2007को। त्यति बेला जस्तो नेपालमा क्या दाइ हजुरहरूको ऊ बेला पनि, ऊ बेला त होइन तर घरबाट प्रेसरहरू हुन्थ्यो काम गर्नुपर्ने भन्ने, अनि केही गरिसकेपछि केही गर्नुपर्ने भन्ने हुन्थ्यो कि आफैलाई चाहिँ त्यो फिल आएर गर्नुहुन्थ्यो दाइ काम चाहिँ?
काम त यस्तो नि त, काम अब मैले पहिलादेखि नै गरेको थिएँ नि त।
हजुर।
सो त्यसले गरेर अभियसली पढाइसकेपछि काम त गरिन्छ नै नि त, नभए त पढिसकेपछि घरमा त्यतिकै बस्ने कुरा त हुँदैन। By the way, I think
ल दाइ साइबर क्याफे हजुर भन्नु त।
2001मा चाहिँ आफ्नै साइबर क्याफे पनि खोलेको थिएँ मैले।
वानमा
वान I think बेङ्गलोरबाट फर्किसकेपछि र मास्टर्स जोइन गर्नु अगाडि भनेपछि प्रब्लली 2001देखि 2003को दौरानमा प्रब्लली 14-15 महिना जति खोलेको थिएँ मैले।
कस्तो दाइ त्यो भन्ने चाहिँ?
यो साइबर क्याफे भन्ने थाहा छैन?
साइबर क्याफे, साइबर जस्तो साइबर, ए साइबर कम्प्युटरहरू राखेर साइबर।
साइबर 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 पाँचवटा कम्प्युटर थियो। अनि त्यो बेलामा चाहिँ स्टिल डायलअप थियो क्या इन्टरनेट।
डायलअप भनेको चाहिँ?
डायलअप भनेको त्यो पहिला त्यो डायल गर्दाखेरि चाहिँ त्यो फोनको लाइनबाट नै आउने इन्टरनेट क्या, केबल थिएन नि त 2001मा त।
ए हजुर, हो,
केबल अथवा चाहिँ अर्को कोएक्सियल अथवा चाहिँ केबल, अप्टिक फाइबरहरू केही पनि थिएन।
इथरनेट। हजुर।
इन्टरनेट चाहिँ मोडेम चाहिँ टेलिफोन लाइनमा कनेक्ट हुन्थ्यो, एउटा फोन चाहिँ बिजी हुन्थ्यो कि इन्टरनेट चल्दाखेरि। डायलअप, त्यसलाई चाहिँ डायलअप इन्टरनेट भन्छ।
ए ओके,
तिमीले थाहा छ कि छैन डायलअप इन्टरनेट?
थाहा छैन दाइ त्यो।
हो र?
अह, तर फोनको उसबाट जोडिन्थ्यो, फोनबाटै जोडिन्थ्यो।
हो, फोनबाटै जोडिन्थ्यो। त्यो फोन चाहिँ इङ्गेज हुन्थ्यो।
हो हो
सो भनेपछि एउटा फोन चाहिँ एडिसनल फोन चाहिन्थ्यो, किन भन्दा त्यसमा कसैले फोन गर्यो भने चाहिँ फोन लाग्दैन थियो, किन भन्दा त्यो चाहिँ इन्टरनेट कनेक्ट गर्नुमा बिजी हुन्थ्यो नि त।
हजुर, त्यो पनि हो। के अरे एज इन बिजनेसको टाइपले कि है?
बिजनेसको टाइपले
तर उति बेला त अनि साइबर त खुब प्रख्यातै थियो नि त्यो समयमा त।
प्रख्यात थियो, किन भन्दाखेरि सबैको घरमा कम्प्युटर हुँदैन थियो।
हुँदैन थियो। हो,
अनि त्यो बेलामा अब च्याट गर्नको लागि त्यो बेला भर्खर भर्खर च्याट सुरु भएको थियो, high five थियो, त्यसपछि वर्ल्ड लिङ्क, वर्ल्ड लिङ्क त होइन, मर्कन्टाइलको एमओएसमा पनि च्याट फङ्सन थियो त्यो बेलामा।
I five याहु। हजुर
याहुमा च्याट हुन्थ्यो, एमएसएन च्याट हुन्थ्यो, आइसिएस हुन्थ्यो, त्यस्तो च्याटहरू चाहिँ पपुलर थियो।
हजुर हजुर।
त्यो च्याट चाहिँ मैले बेङ्गलोर पढ्दाखेरि नै लाइक च्याट गर्थेँ हामी धेरै। त्यहाँ पनि म साइबर क्याफेमा जान्थेँ नि त।
ए ओ,
सो त्यसले गर्दा चाहिँ I was bit inspired, यसो गर्नुपर्छ होला भनेर होइन।
त्यसको आइडिया लिएर। ओके।
अनि घरमा इन्टरनेट हुँदैन थियो, फोन्सहरू थिएन। जस्तो 2001सम्म पनि मेरो मोबाइल फोन त्यति आइसकेको थियो, तर it was very expensive, खालि पोस्ट पेड मात्रै थियो नि त।
ऊ बेला
इन्डियामा पनि 2001 छोड्दाखेरि त्यति साह्रो पपुलर भइसकेको थिएन। पेजरको जमाना थियो कि त्यो चाहिँ।
पेजर।
पेजर भनेको चाहिँ यत्रो सानो बक्स हुन्थ्यो, अनि यहाँ यो बेल्टमा झुन्ड्याएर हिँड्थ्यो, मेसेज आउँथ्यो नि, मेसेजिङ सर्भिस त्यो थियो कि।
अँ ए ओके, त्यो कुरा
सो भनेपछि तिमीले पेजर देखेको छ कि छैन त?
देख्यो होला त 2001 त।
होइन, यस्तो हुन्छ नि त।
देखे चाहिँ होला होइन, तर ठ्याक्कै एक्ज्याक्टली अहिले चाहिँ त्यो दिमागमा कुन चाहिँ डिभाइस हो भन्ने कुरै ठ्याक्कै भएन क्या।
पेजरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि फोन गर्नु पर्थ्यो। जस्तो मेरो पेजरमा मलाई मेसेज पठाउनको लागि चाहिँ त्यो पेजर प्रोभाइडरलाई फोन गरेर "Romers, please call me back" अथवा "रोमर्स, यहाँ जानुपर्ने छ, आऊ है" भनेर मेसेज पठाउने सिस्टम हो क्या त्यो। पेजिङ सर्भिस भन्छ नि त।
ए ओके।
सो त्यो टाइम थियो त्यसको चाहिँ के।
ए मैले त गरिनँ त्यो।
सो मोबाइल थिएन, सो इन्टरनेट क्याफे चाहिँ धेरै पपुलर हुन्थ्यो।
हजुर
एउटा इन्ट्रेस्टिङ कुरा के थियो भन्दा 97मा युएसमा अप्लाई गर्दाखेरि चाहिँ लाइक त्योभन्दा पहिला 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 चाहिँ हामीले पोस्ट गर्थ्यौँ।
हजुर।
पोस्टबाट नै प्रोस्पेक्टसहरू, एप्लिकेसन फर्म पठाइदिन्थ्यो, भरेर हामीले पोस्ट गर्थ्यौँ।
अनि त्यो ढिला हुन्थ्यो त्यसले गर्दाखेरि। अनि त्यसपछि हामीले यो मर्केन्टाइलले चाहिँ इमेल सिस्टम निकालेको थियो। यो फोटोकपी पसलहरूमा चाहिँ इमेल्सहरू सिस्टम थियो क्या, उनीहरूकै इमेल एड्रेस युज गरेर इमेल चाहिँ पठाउन मिल्थ्यो।
हजुर।
अनि त्यो इमेल चाहिँ 1 किलोबाइट पठाएको चाहिँ 10 रुपियाँ पर्थ्यो क्या, होइन, 1 किलोबाइट।
ए
अनि इमेल पठाएँ, त्यसपछि रिप्लाई आउँथ्यो। रिप्लाई आउँदाखेरि चाहिँ के हुन्थ्यो भन्दा अब त्यही स्क्रिनमा पढ्ने त कुरा हुँदैन, प्रिन्ट गर्नु पर्थ्यो कि।
पऱ्यो।
रिप्लाई आउँदाखेरि चाहिँ हाम्रो रिप्लाई पनि हाम्रो इमेल पनि तल आउँछ नि त।
हो।
अनि इमेल आउँदा 2 किलोबाइट हुन्थ्यो, अनि 20 रुपियाँ तिर्नु पर्थ्यो कि। अनि त्यसलाई प्रिन्ट गर्नलाई अर्को 10 रुपियाँ तिर्नु पर्थ्यो कि। सो त्यो थियो लाइक
ए 30 रुपियाँ। ऊ बेला 30 रुपियाँ भने त बिग एमाउन्ट नि त, होइन?
it's big amount. सो एउटा इमेल पठाउनलाई 10 रुपियाँ भनेको चाहिँ I think 1997मा चाहिँ ठुलै पैसा जस्तो लाग्छ। किन भन्दा 97मा स्यालेरी कति हुन्थ्यो, 2-3 हजार स्यालेरी हुन्थ्यो। फुल टाइम काम गऱ्यो भने 3-4 हजार पैसा हुन्थ्यो, होइन?
हो नि, हो नि।
सो त्यो टाइममा त्यो भनेको I think it was a big amount.
त्यसपछि ए साइबर क्याफे कन्टिन्युसली चाहिँ रन गर्नु नपाएको भनेकै माओवादीको उसले कुरा कि?
त्यो पनि एउटा रिजन हो, किन भन्दा बन्द भइरहेको हुन्थ्यो। अनि प्लस पछि पछि के हुँदै गयो भन्दा त्यो बेला चाहिँ एक घन्टाको 30 रुपियाँ जति पर्थ्यो इन्टरनेट, I think 30 रुपियाँ जस्तो लाग्छ मलाई जहाँसम्म I can recall.
हो।
अनि बिस्तारै रेट्सहरू घट्दै गयो।
हजुर।
अनि इन्टरनेट पनि धेरै ठाउँमा जाँदाखेरि हामीले डब्लु लिङ्कको ल्याएको थियो, स्लो हुँदै गयो क्या इन्टरनेट। अनि त्यो पछि त्यो पपुल्यारिटी घट्दै गयो, घरमा कम्प्युटर आउन थाल्यो। त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ बन्द गर्दै गयो।
इजी एक्सेस हुन थाल्यो बिस्तारै, अनि त्यसपछि चाहिँ फेड फेड हुँदै गयो। त्यसपछि चाहिँ अब जाने क्रम, काम गर्ने क्रम चलिरहेको छ।
चलिरहेछ,
त्यसपछि फाइनली एडलेड, सिधै एडलेड आएको त हजुर?
सिधै एडलेड।
कस्तो थियो दाइ त्यो टाइममा एडलेड चाहिँ 2008?
सो त्योभन्दा अर्को एउटा स्टोरी छ। सो ओके, युके मैले अप्लाई गरेँ मास्टर्सलाई।
हजुर।
अनि त्यसपछि त्यो नभएपछि मैले अस्ट्रेलिया ट्राई गर्ने भनेर कुरा, मेरो साथी अस्ट्रेलियाका थियो, अनि अस्ट्रेलिया अप्लाई गर्दै थियो हामीले।
हजुर।
प्रोबब्ली 2003तिरको कुरा हो। अस्ट्रेलियामा चाहिँ युनिभर्सिटी अफ वेस्टर्न सिडनीमा चाहिँ एमबिएलाई अप्लाई गरेको थिएँ।
हजुर।
त्यो चाहिँ इन्टरफेसबाट।
इन्टरफेस भनेको चाहिँ?
इन्टरफेस भनेको चाहिँ कन्सल्टेन्सी हो क्या एउटा,
ए इन्टरफेस कन्सल्टेन्सी।
जसले चाहिँ अस्ट्रेलियामा फोकस गर्थ्यो धेरै।
हजुर।
त्यहाँ गर्दाखेरि चाहिँ सबै कुरा भयो। अनि त्यो बेला चाहिँ ब्याङ्कमा डिपोजिट देखाउनु पर्थ्यो नि त।
हजुर।
अनि दिदीले हालिदिनु भएको थियो, पछि निकाल्नु पर्ने भयो क्या। सो त्यो निकालेपछि फेरि अब I have to start from the scratch, statement चाहिन्थ्यो नि त।
ए चाहियो।
अनि त्यसले गरेर चाहिँ त्यो पनि भएन। त्यसपछि त्यो छोडेर चाहिँ एमबिए गर्न थालेँ।
हजुर।
अनि त्यसपछि मेरो साथी जो सिडनीमा छ अहिले, स्कुलको साथी, ऊ चाहिँ स्टुडेन्ट भिजामा थियो सिडनीमा।
हजुर।
ऊ फर्केको बेलामा चाहिँ एकजना माइग्रेसन एजेन्टको मलाई कन्ट्याक्ट्सहरू दियो साथीले।
हजुर।
उहाँको नाम चाहिँ मेघराज श्रेष्ठ, इन्टिग्रेटेड सर्भिसेस भन्ने थियो उहाँको चाहिँ, कमला दी त्यो दुइटा बिल्डिङमा त्यहाँ अफिस थियो।
ए हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ 2007मा स्टार्ट भएको थियो टिआर भिजा। त्यो बेलामा चाहिँ एसआइआर भन्थ्यो, स्टेट इन्डिपेन्डेन्ट रिजनल।
हजुर।
अनि त्यो भिजामा अप्लाई गरेर त्यसरी चाहिँ हामी टिआरमा चाहिँ एडलेड आएको। सो एडलेड आउनुको रिजन चाहिँ के थियो भन्दा रिजनल एरियामा जानुपर्ने, स्टेट इन्डिपेन्डेन्ट रिजनल भनेको चाहिँ रिजनल एरियामा गयो भने स्टेटले चाहिँ स्पोन्सर गर्ने भिजा।
ए
सो 2008मा त जस्ट इमेजिन, पपुलेसन त धेरै कम थियो नि त।
कम्ती थियो नि अस्ट्रेलियाकै।
अनि अस्ट्रेलियाकै, तर एडिलेड त भेरी क्वाइटै थियो त्यो बेलामा।
हो नि, ऊ बेला
सो त्यो बेलामा चाहिँ अनि नभए त मलाई एडिलेड भन्ने पनि थाहा थिएन त्यो बेलामा।
धेरै अहिले पनि थाहा छैन नि नेपालतिर।
सिडनी गयो भने चाहिँ रिजनलमा जानु पर्थ्यो, मेलबर्न गयो पनि रिजनल, नभए पर्थ मिल्थ्यो क्यारे। अनि अर्को अप्सन चाहिँ साउथ अस्ट्रेलिया। र त्यहाँ जाँदाखेरि दुई तिनजना साथीहरू पनि भेट्यो।
ए
साथी इन the sense कि त्यहीँ जाँदाखेरि अरूले अप्लाई गरेर साथीहरू पनि भेट्यो।
हजुर।
सो सबैजनाले एडलेडै जाने भनेको भएर हामीले एडलेड अप्लाई गरेर त्यसरी चाहिँ
त्योभन्दा अगाडि बिहे भइसक्यो थियो हजुरको?
अप्लाई गर्दाखेरि चाहिँ भएको थिएन, तर त्यसपछि बिहे भयो। सो 2007को डिसेम्बरमा बिहा भयो, 8को मार्चमा हामी एडलेड।
एटमा त यहाँ सर लाएर है लास्टै क्वाइट हुन्थ्यो होला नि अब त त्यति बेला त यहाँ एडलेड त।
यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि 5 बजेपछि सबै बन्द हुन्थ्यो, नम्बर वान।
हजुर।
स्याटरडे सन्डे कर्फ्यू लागेको जस्तो हुन्थ्यो, क्वाइट, मान्छेहरू बाटोमा हिँड्दैन थियो।
तर बानी परिसक्नु भएको थियो होला नि त।
थिएन, हामी यस्तो नि त।
किन होइन, नेपालमा कर्फ्यू लागिरहन्थ्यो।
ए, तर बोर हुन्थ्यो नि त, किन भन्दा धेरै अब ब्राउन स्किनहरू थिएन त्यो बेलामा। इन्डियन, पाकिस्तानी, नेपाली, बङ्गलादेशी, इरानी, अफगानी त खासै धेरै थिएन होइन। जस्तो I थिङ्क हामी आउनु एक वर्ष अगाडि दसैँ मनाउँदाखेरि 50-60 जना नेपालीहरू हुनुहुन्थ्यो।
हजुर
दिपक दाई, धर्म दाई, हाम्रो कुश दाई, पाल्देन, काशी दाई, अनि माथिको रोका दाई, सो अनि माथि बेलबन स्ट्रिटमा रेस्टुरेन्ट छ भीम दाई, शेखर दाईहरू हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर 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 हजुर
सो त्यो बेलामा जो आउनुहुन्थ्यो उहाँहरू चाहिँ I think स्किल्डमै धेरै आउनुहुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा चाहिँ।
हजुर। है, यो इन्टरनल टेम्परेचर साह्रो भयो भन्छ त दाइ यार। अब यो ऊ भयो भने त यसलाई म पछार्छु। मलाई त यो लाउँदा नि फिलिङ्स के सङ्गीतकार जस्तो आउँदो रहेछ कि होइन दाइ?
जलाउँदाखेरि सङ्गीतकार त हो नि त होइन, गीत त बजाउँछ नि तिमीले,
सङ्गीतकार होइन नि दाइ, म
गिटार त बजाउँछ नि त।
गिटार कहिलेकाहीँ अब त्यो झाराङ जुरुङ मात्रै गर्ने हो नि त दाइ, त्यो मात्रै गरेर त कहाँ सङ्गीतकार हुने भइदिए भए त हाम्रो के अरे ऊ त्यो विजय साई थाहा छ तपाईँलाई? च्याट जिपिटी अरे नि त नेपालको गरेर पढ्छ नि, थाहा छ तपाईँले? हेर्नुहोस्
तर I don't know कस्तो है, नो कमेन्ट। अब त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा एउटा।
मान्छेहरूले के के गरेको कि है, गर्ने नै सबै फेरि मान्छेले नै हो।
त्यही भने एकदम।
कम्फर्टेबल छ दाइ?
So things have changed a lot. हामी यहाँ आइसकेपछि पनि भनौँ न 2009-10तिर हामीले प्रब्लली नोकियाको N95 mobile लिएको थियो।
हजुर।
त्यसमा 200 MB data आउँथ्यो क्या त्यो प्लानमा चाहिँ।
ओके।
हामीसँग चाहिँ 3को मोबाइल थियो।
हजुर।
200 MB plan लिँदा पनि हामीलाई डाटा इनफ हुन्थ्यो क्या।
Okay.
200 MB, not even a GB होइन, MB होइन।
200 MB? हजुर।
अब अहिले 20 GB, 30 GB, 40, 50 GB भए पनि पुग्दैन भनेपछि डाटा त्यति साह्रो कम कन्ज्युम गर्थ्यो फोनले क्या।
पुग्दैन। अब भनेपछि त्यति बेला त खासै अब त्यो यस्तो युट्युब पनि थिएन अनि सोसियल मिडियाजहरू पनि यस्तो थिएन नि त, त्यस कारणले पनि होला।
थिएन थिएन थिएन।
अनि त्यो त्यति बेला आउँदा नि काम पाइहाल्नुभयो सिधै?
लकिली मेरो लागि चाहिँ रेफरेन्सले धेरै नै काम गर्यो। म आएर जसको घरमा बसेँ उज्जवल श्रेष्ठ, हामी चाहिँ एउटै मेघराजीको थ्रुबाटै अप्लाई गरेको।
हजुर हजुर
सो ऊ चाहिँ उसमा काम गर्थ्यो, मोबिल सर्भिस स्टेसनमा काम गर्थ्यो, त्यहाँ काम गर्थ्यो र उसले गर्दाखेरि चाहिँ मैले काम पाएँ त्यहाँ।
हजुर। ए हजुर
नाइट सिफ्ट प्रब्लली 8-9 महिना गरेँ होला। अनि साइड बाई साइड मैले हाम्रो दिपक दाईको थ्रुबाट धर्म दाईलाई चिनेँ र काठमाडौँ प्यालेसमा पनि काम सुरु गरेँ।
हजुर। ओके, रेस्टुरेन्टमा?
अनि that's when मैले पाल्देनलाई पनि त्यो बेलामा चिनेको। अनि पाल्देनले चाहिँ के गर्थ्यो, फ्राइडे त एकदम बिजी हुन्थ्यो रेस्टुरेन्ट, फ्राइडे नाइट त्यहाँ काम सिद्ध्याएर आएर I used to do the night shift, अनि फेरि गो ब्याक स्याटरडे, अनि फेरि सेम थिङ।
हो। हजुर। अनि भाउजूले चाहिँ
त्यो बेलामा उसलाई काम पाउन चाहिँ 8-9 महिना लाग्यो।
है?
किन भन्दाखेरि काम रेफरेन्स पनि भएन पहिलो कुरा त, अनि दोस्रो कुरा जहाँ अप्लाई गरे पनि इन्टरभ्यू हुने तर हुन्छ नि अब त्यो रेफरेन्स नहुँदाखेरि लोकल हामीलाई कस्टम्सको बारेमा त्यति थाहा हुँदैन।
होइन।
जति नै पढे पनि, जस्तो भनौँ न अहिलेको केसमा पनि हामी जति नै कुरा अकाउन्टिङमा अथवा कुनै पनि फिल्डमा थाहा भए पनि यहाँ कसरी काम गर्छ भन्ने कुरा त थाहा हुँदैन नि त। अनि त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ धेरै गाह्रो थियो, it's very very difficult. अनि जिएफसीले पनि I think बिस्तारै मार्चपछि बिस्तारै कामहरू चाहिँ डाउन कम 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 हुँदै गयो, त्यसले गर्दा चाहिँ धेरै गाह्रो भयो।
हजुर।
सो अहिलेसम्म अस्ट्रेलियामा मैले काम पाएको, आफैले अप्लाई गरेर पाएको काम चाहिँ एउटा मात्रै छ, जार्भिस टोयोटामा युज्ड कार सेल्समा।
त्यो चाहिँ
त्यो काम पाएँ, तर I could only last 4 weeks.
ए ओके। किन दाइ?
2009मा युज्ड कार सेल्समा एज अ सेल्स कन्सल्टेन्ट, अब भनौँ गाडी बेच्नको लागि धेरै गाह्रो थियो नि त। नम्बर वान, नेपालमा गाडी चलाएको थिएन। नम्बर टू, गाडीको नलेजै धेरै थिएन। नम्बर थ्री, इन्टरनेट थिएन रिसर्च गर्नको लागि। अनि नम्बर फोर, जो गाडी किन्न आउँथ्यो सबैजना अस्ट्रेलियनहरू हुन्थ्यो, लोकल्सहरू हुन्थ्यो, हामी जस्तो माइग्रेन्ट्सहरू त धेरै कम थियो होइन। जस्तो अहिले यदि म त्यहाँ भयो भने के हुन्छ, त्यहाँ so many migrants, it's easy to हामीले ऱ्यापो बिल्डअप गर्न सजिलो हुन्छ नि त। अब त्यो बेलामा उनीहरूको टक भनेकै विकेन्डमा के भयो, बार्बिक्यूमा के भयो, फुटीको कुराहरू गर्थ्यो।
Which we don't know.
फुटीको त एफ पनि थाहा थिएन।
फुटबल भन्छ अझ, फुटबल भन्छ, कुरा अर्कै गर्छ।
त्यसले गरेर चाहिँ अब त्यसपछि क्रिकेट, अब म फेरि स्पोर्ट्समा धेरै राम्रो छु, त्यसले गरेर So it was very difficult.
हजुर।
4 महिना 4 हप्ता काम गर्न चाहिँ एकदमै it was very difficult then, धेरै गाह्रो भयो।
हजुर।
4 हप्तापछि चाहिँ मैले त्यो काम छोडिदिएँ।
ए okay.
It was very challenging.
हजुर। अनि एक वर्ष फुल टाइम काम गर्नुभयो?
गरेन नि, फुल टाइम काम नै थिएन। सो मोबिलमा म क्याजुअल थिएँ।
अनि कसरी चाहिँ रेजिडेन्सीतिर पाथवे?
सो त्यो बेलामा के भयो भन्दाखेरि फुल टाइम पनि कस्तो थियो भन्दाखेरि चाहिँ फर्स्ट इयरमा त क्याजुअल थियो, probably 20-25 hours per week काम गर्थेँ।
हजुर।
सेकेन्ड इयरमा चाहिँ के गरेँ भन्दाखेरि मेरो एउटा साथी थियो George, I think his name, उसको नाम चाहिँ जर्ज थियो के अरे सायद। एउटा हप्ता चाहिँ उसको आवर्सहरू लिन्थेँ म, अनि 38-40 आवर्स पुर्याउँथेँ।
हजुर।
अर्को हप्ता चाहिँ मेरो आवर उसलाई दिन्थेँ कि।
ए
लकिली उसले मान्यो त्यो बेलामा, he help me.
हजुर, ओके।
त्यसरी चाहिँ मैले काम गरेँ र अप्लाई गर्दाखेरि चाहिँ लुक 104 विक्समा 52 विक्स चाहिँ मैले फुल टाइम गरेको छु भनेर त्यसरी चाहिँ एउटा त्यसरी एक्सेलमा चाहिँ राखेर पठाइदिएको थिएँ।
ओके, प्रोराटा बेसमा। हजुर।
लकिली that was त्यो टाइममा त्यति गाह्रो थिएन। सो अप्लाई गऱ्यो, अप्लाई गरेर विदिन 5 डेजमा पिआर आइहाल्यो।
5 डेज है?
मन्डे अप्लाई गरेको, फ्राइडे गुड फ्राइडे भयो।
गुड फ्राइडे भइदिएर।
गुड फ्राइडे अझ हाम्रो दाई सुनिल दाईको 3 दिनमा आयो।
हो, सुन्दा पनि त्यही भिजामा आउनुभयो?
या, सो मैले मन्डे गरेको फ्राइडे आयो, सुनिल दाईले वेन्सडे गरेको फ्राइडे आयो।
ओके। हजुर। अरे त्यसपछि त बिङ्गो, ठुलो party.
So I think हामी त्यो बेलामा फ्राइडेको दिन थियो। I think Sunil दाईको पनि हामी डिनर गरिरहेको थियो। मेरो मोबाइलमा टिङ टिङ बजेर त्यो रिमाइन्डर आयो।
हजुर।
इमेल हेरेको त पिआर भनेर भन्छ।
अयो
अनि त्यसपछि एकछिनपछि सुन दाईको पनि बज्यो, सुन दाईले पनि हेर्नुभयो।
पिआर।
अनि त्यसपछि यसो हेऱ्यो, त्यसपछि दुवैजनाको एकैचोटि बजेपछि हामीलाई चाहिँ यसो डेट हेरेको त 1st of April,
A
April fool हो कि जस्तो पनि लागेको थियो क्या त्यो एकछिन त।
अँ अँ
तर पछि इमेलको त्यो एड्रेसहरू हेर्दाखेरि चाहिँ it was verified.
हजुर, कि पिआर हो भनेर। के पढ्नु भयो कि भएन दाइ अस्ट्रेलिया आएर पढ्नु चाहिँ?
Right.
त्यसपछि चाहिँ के पढ्नु भयो कि
अस्ट्रेलिया आएर पढेँ नि मैले उता फ्लिन्डर्स युनिभर्सिटीमा नर्सिङ ग्राड इन्ट्री पढेको थिएँ मैले।
फेरि नर्सिङ? हजुर हजुर। सक्नुभयो, सक्नु चाहिँ?
सकिनँ नि। सो त्यो बेलामा चाहिँ लेबर गभर्मेन्ट थियो। लेबर गभर्मेन्टले चाहिँ एउटा स्किम ल्याएको थियो क्या, एज केयरमा नर्सिङको सर्टेज थियो त्यो बेलामा।
हजुर
यो चाहिँ I think 2012को कुरा होला।
हजुर।
12मा नर्सिङ चाहिँ 2 वर्षको ग्राड इन्ट्री गर्न मिल्थ्यो। मैले ग्राड इन्ट्रीमा अप्लाई गरेको थिएँ।
हजुर।
अनि एज केयरमा यदि कोही काम गर्छ भने र उसले नर्सिङ पढ्दैछ भने लेबर गभर्मेन्टले चाहिँ टोटलमा $5,000 चाहिँ बोनस क्यासब्याक टाइपको दिन्थ्यो।
क्यासब्याक टाइप्सको। हजुर।
सुरुमा चाहिँ स्टार्ट गर्दा चाहिँ 3,000, फिनिस भएपछि 2,000। सो त्यो जोइन गरिसकेपछि त्यसपछि मैले एज केयर जोइन गरेँ क्या, like so that I could get that 3,000 गरेको थिएँ।
ए हजुर। अँ
तर पछि के भयो भन्दाखेरि चाहिँ फ्लिन्डर्समा चाहिँ it's not easy. म एभ्री सबैलाई सायद पढ्नेहरूलाई थाहा हुन्छ होला, त्योभन्दा युनिएसए चाहिँ रिलेटिभली सजिलो छ भन्छ।
हजुर।
I प्रोबब्ली अब कल्चर होला युनिभर्सिटीको।
ए हो, किन दाइ?
मलाई चाहिँ त्यस्तो फिल भयो, अरूलाई अर्कै फिल हुनसक्छ।
ए ओके।
त्यो बेलामा फर्स्ट इयर चाहिँ फेरि हाई डिस्टिङसन आयो, राम्रै थियो होइन।
हजुर। अँ हजुर।
अनि म हाई डिस्टिङसन आएको भएर मैले अर्ली प्लेसमेन्ट, नर्सिङको एउटा कोर टपिक गर्नुभन्दा पहिला नै प्लेसमेन्ट गर्ने अपर्च्युनिटी आयो।
हजुर।
अनि त्यो प्लेसमेन्ट गर्न म क्यानाडा गएँ,
क्यानाडा प्लेसमेन्ट गर्नु? अँ ओके।
इन्टरनेसनल प्लेसमेन्ट होइन।
अँ
त्यो ब्याचमा चाहिँ नर्मली एक दुईजना मात्रै जान्थ्यो, हामी त्यो बेला छजना गएको थियो कि, म एकजना र अरू पाँचजना थिएन, अरू अस्ट्रेलियनहरू थियो।
ओके। नेपाली नै थियो कि अरू पनि? ए हजुर।
अनि त्यहाँ गएँ, प्लेसमेन्ट गरेर आएँ। तर त्यसपछि यहाँको अर्को प्लेसमेन्टमा चाहिँ मलाई जो के भन्छ त्यसलाई प्लेसमेन्ट कोअर्डिनेट गर्ने हुन्छ नि, फेसिलिटेटरसँग चाहिँ कुरो मिलेन। अनि त्यसपछि चाहिँ टु मच प्रेसर भयो क्या त्यो प्लेसमेन्टमा।
हजुर।
अनि त्यसपछि चाहिँ अब यो नर्सिङ म गर्दिनँ भनेर नर्सिङ बन्द गरिदिएँ।
छोडिदिनु।
यदि फिनिस गर्ने हो भने तिनवटा मात्रै टपिक बाँकी थियो मेरो,
अनि अहिले गर्न मिल्छ कि मिल्दैन अब?
अब नगर्ने।
कति वर्ष काम गर्नुभयो त एज ए नर्सिङ?
सो त्यसपछि के गरेँ भन्दा मैले मेरो नर्सिङ त मैले अब्रप्टली बिचमा बन्द गरिदिएँ। सो त्यसपछि मैले आरपिएल गरेर मैले इएनको सर्टिफिकेट निकालेँ, इएन।
हजुर हजुर।
सो त्यही बेला नै मैले के गरेँ भन्दा अब this is not a field for me भन्ने फिल भयो। त्यही बेलामा चाहिँ I started mortgage,
ए त्यो आरपिएल गर्दा गर्दै इएन
आरपिएल गरेँ अनि इएनको काम गरेँ। इएनको काम मैले I think 2019 20सम्म गरेँ, 5 years, 5-6 years मैले गरेँ।
है, लङ। ओके।
अनि त्यो गर्दा गर्दै चाहिँ I started mortgage चाहिँ मैले 2015मा, 14मा पढेर 15बाट चाहिँ स्टार्ट गरेँ मैले।
ए भन्नाले यता इएन पनि गर्दै गर्नुभयो, मर्गेज पनि गर्दै गर्नुभयो।
त्यसरी चाहिँ बिस्तारै 2015मा चाहिँ बिस्तारै स्टार्ट गरेँ। सो भएको के थियो भन्दा 2008मा चाहिँ मैले वेस्ट प्याकमा चाहिँ म लास्ट इन्टरभ्यूसम्म पुगिसकेको थिएँ कि टेलर पोजिसनको लागि।
ए।
तर लास्ट इन्टरभ्यूमा चाहिँ I couldn't go through.
किन दाइ?
I don't know, probably उनीहरूले कम्पिटेटिभ, अरू कोही कम्पिटेटिभ भयो होला त्यो बेलामा।
भेट्यो होला। अनि जस्तै अब त्यो क्रममा अस्ट्रेलिया आइसकेपछि अर्को सपना भनेको घर किन्ने सपना होइन त? अनि उति बेला अनि घर किन्ने कार्यक्रमहरूलाई अगाडि बढाउनु भयो कि सुरुमा अरू केही गर्नतिर लाग्नुभयो?
2008मा आयो, 2010मा पर्मानेन्ट रेजिडेन्ट भयो।
हजुर।
त्यसपछि हामीले घर एक दुई वर्ष त, 2 वर्ष त पिआर आउनेमा लाग्यो। त्यसपछि 2010बाट हामीले 2011मा चाहिँ घर किन्यौँ।
हजुर।
सो 1.5 वर्षपछि जति।
11मा। 2011मा मर्फेट बेल। यो चाहिँ अलिकति अचम्म, अहिले पनि मान्छेहरू त मर्फेट बेल जानु मान्दैन नि त एडलेटको मान्छेलाई होइन, नेपाली हाम्रो कम्युनिटीको मान्छेहरू। के कुराले चाहिँ उहाँ पुग्नुभयो त मर्फेट बेल?
I don't know, त्यो चाहिँ यस्तो होला, मेरो एउटा त्यो म मोबिलमा काम गर्दाखेरि चाहिँ एकजना साथी कलिग थियो भनौँ न, ऊ चाहिँ रिटायर्ड आर्मी तर मोबिलमा काम गर्थ्यो।
हजुर। हो।
अनि ऊ चाहिँ रेलामा बस्थ्यो क्या, रेलामा बस्थ्यो।
ए हजुर।
उसको 5वटा इन्भेस्टमेन्ट प्रपर्टिजहरू थियो क्या। अनि उसले कुराहरू गरिरहेको हुन्थ्यो। सो त्यसले एउटा ट्रिगर गरे हुनसक्छ पहिलो कुरा। र दोस्रो कुरा त्यो बेलामा पनि त बोरोइङ क्यापेसिटी गाह्रो थियो नि त। जस्तो मेरो त्यो बेलामा 2011मा म स्टिल क्याजुअल काम गर्थेँ, अर्चनाको पनि पर्मानेन्ट पार्ट टाइम, तर 20, 25, 30 आवर्स जति थियो।
हो। हजुर। हजुर।
सो त्यो बेलामा इन्कम सायद कम भयो, त्यसले गर्दा ब्याङ्कमा हामी डाइरेक्टली जाँदाखेरि चाहिँ त्यो बेलामा फेरि मोर्गेज ब्रोकर भन्ने थाहा थिएन क्या मलाई। मोर्गेज ब्रोकरमा गयो भने चाहिँ डिफ्रेन्ट अप्सन्सहरू दिन्छ भन्ने थाहा थिएन मलाई।
ए हजुर।
थाहा भएको भए सायद जान्थेँ होला र मेरो प्रोपर्टीको जर्नी फरक हुन्थ्यो होला। सो म सिबिएमा गएँ। सिबिएमा जाँदाखेरि बोरोइङ क्यापेसिटी त्यो बेलामा कति थियो, 2 लाख 2.5 लाख जतिको, लाइक मेरो बोरोइङ पावर त्यति जति थियो।
बरोइङ। हजुर हजुर हजुर।
अनि त्यहाँ गएँ, त्यहाँबाट उनीहरूले टाइम लाग्यो, ब्रान्चले चाहिँ धेरै टाइम लगायो। त्यसपछि म होम स्टार्टमा पनि गएको थिएँ। अनि होम स्टार्टमा जाँदाखेरि त्यहाँबाट पनि टाइम लाग्यो, फेरि सिबिएले बोलायो, फेरि सिबिएमा गएँ।
हजुर।
त्यसरी चाहिँ फाइनली सिबिएबाट चाहिँ होम लोन भयो लकी। अनि अर्को कुरा चाहिँ I think deposit पनि त हामीसँग कम थियो नि त, सेभिङ्स $9,000 थियो सेभिङ्स हामीसँग घर किन्दाखेरि।
11मा। अनि अब 9000 सेभिङ्स सिटीमा त कहाँबाट आउँछ?
अनि सिटीमा त अब यतातिर एस्कट पार्कतिर चाहिँ I think 300, 350, 350 जति पर्थ्यो।
हजुर।
अनि डिपोजिट पनि थिएन फेरि होइन, 9,000ले त भन न, it's not enough.
थिएन। हो।
So I think टाकटुक यताउता मिलाएर 11, 12 जति मिलाएर 20-22 जति भएको थियो क्या अरे।
हजुर।
त्यतिले चाहिँ सिबिएले चाहिँ लक्कीली त्यो बेला चाहिँ 97%सम्म लोन दिन्थ्यो क्या,
97 LVR, 90%, 97%।
LV inclusive of LMI भने चाहिँ 95%सम्म दिने प्लस एलएमआई जोडिदिन्थ्यो।
हजुर।
सो त्यो कारणले गरेर चाहिँ we able to get a house.
Stamp duty चाहिँ
स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो, स्ट्याम्प ड्युटी त पहिलादेखि नै थियो नि, तर घरको प्राइस कम हुँदाखेरि चाहिँ स्ट्याम्प ड्युटी पनि।
थियो? हजुर। 2011मा कति पऱ्यो दाइ प्रपर्टी, कति पर्थ्यो दाइ त्यो एरियामा मर्फेट बेलमा?
मोर्फेट भेलमा चाहिँ 2,50,000 जतिको रेन्जमा हुन्थ्यो। हामीले किन्दा चाहिँ 230 to 750 exactly 750।
230 to 750मा।
त्यो भएको चाहिँ के हो भन्दाखेरि चाहिँ हाउसिङ एसएको घर थियो नि त।
ए
सो एजेन्टले चाहिँ के हुन्छ, कमिसन चाहिँ त्यो प्रपर्टी प्राइसमै जोडेर त्यसरी लिन्थ्यो, किनभने गभर्मेन्टको प्रपर्टी भयो।
हजुर। हो।
सो प्रपर्टीको चाहिँ I think 225 गभर्मेन्टले दिने र उसले आफ्नो कम्स राख्दाखेरि चाहिँ 230 to 750।
हजुर।
त्यही भएर I remember the numbers क्या। अनि एक्ज्याक्टली त्यो बेलामा के हुन्थ्यो भन्दा हाउसिङको घर किन्नको लागि चाहिँ एलिजिबल हुनुपर्थ्यो फर्स्ट होम बायर, प्लस एउटा कुन चाहिँ एउटा डिपार्टमेन्टमा गएर चाहिँ त्यो एलिजिबिलिटीको लेटर पनि लिनु पर्थ्यो।
हजुर। हजुर। ओके।
त्यो चाहिँ I can't remember अहिले के गरेको थियो हामीले।
हजुर।
अनि त्यो एलिजिबिलिटी लिएर अनि त्यो प्रपर्टीमा इन्ट्रेस्ट राखेपछि चाहिँ जस्तो यदि मभन्दा अरू इन्ट्रेस्ट भएको भए, उसको इन्ट्रेस्ट भएको भए, उसको नभएपछि बल्ल मैले पाउँथेँ।
हजुर।
तर लकिली इनफ हामी फर्स्ट थियो, अनि First come first serve बेसिसमा हुन्थ्यो रे त्यो बेलामा।
ए ओके, जो first come first serve. हजुर। ए अनि मोर्गेज ब्रोकर जस्तो हुन्छ नि दाइ, मोर्गेज ब्रोकिङ नै त किन चुज गरेर दाइ तपाईँलाई चाहिँ त्यो 15मा किन त्यो ट्रिगर भयो त फेरि?
म आउँदाखेरि अब मैले सर्भिस स्टेसनमा काम गरेँ। मोबिल थियो त्यो बेलामा चाहिँ, मोबिलको क्विक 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 भनिन्थ्यो क्या, क्युआइके। अनि त्यो मोबिल चाहिँ 3-4 वर्षपछि अन्धरनले किन्यो, त्यो मोबिल बेच्ने भयो, अन्धरनले किन्यो। सो अन्धरनमा जाँदाखेरि चाहिँ हाम्रो वर्किङ कन्डिसन्स ड्रास्टिकली चेन्ज भयो, आवरली रेट धेरै घट्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले अरू करियर पाथ चाहिँ हेर्नुपर्ने भयो। त्यसले गर्दाखेरि I tried nursing, होइन, नर्सिङ गरेँ मैले, रेस्टुरेन्टमा पनि काम गर्थेँ।
हजुर।
अनि त्यसपछि के गरेँ मैले, अनि त्यही क्रममा मैले पहिला अब 2008मा ब्याङ्कमा पनि ट्राई गरेको थिएँ नि त।
हजुर।
अनि मलाई नम्बर चाहिँ अलिकति रमाइलो लाग्थ्यो, नम्बर्समा वर्कआउट गर्नलाई।
ओके, नम्बरसँग खेल्नुलाई। हजुर।
अनि त्यो कारणले गरेर why not, यसो रिसर्चहरू गर्दाखेरि चाहिँ एउटा फेसबुकमा, त्यो बेला चाहिँ फेसबुकमा एकजनाले एडभर्टाइज गरेको थियो क्या, "Are you के अरे looking for mortgage broking career" भनेर।
के भनेर दाइ?
सो त्यहाँबाट फलो गर्दाखेरि चाहिँ I think I ended up becoming a mortgage broker। त्यहाँबाट चाहिँ अनि ए ओके भनेर गएँ। बुझ्दै जाँदाखेरि राम्रो लाग्दै गएर फेरि के हो भन्दाखेरि mortgage broker, it's not about loans कसैको लागि अप्रुभ गराउने मात्रै नभइकन, जस्तो मैले घर किन्दाखेरि मलाई केही पनि थाहा थिएन नि त, कहाँ किन्नुपर्छ, कति डिपोजिट चाहिन्छ, के गर्नुपर्छ, लोन छिटो कसरी तिर्नुपर्छ भन्ने कुरा यदि मलाई गाइड गरिदिएको भए it would have been a different journey। So त्यो कारणले गरेर मलाई के लाग्यो भन्दाखेरि यदि मैले त्यो जानेर कसैलाई मैले गाइड गर्न सक्यो भने, सिकाउन सक्यो भने राम्रो हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ नम्बर्समा इन्ट्रेस्ट प्लस why not मैले कसैलाई हेल्प गर्न सक्छु भन्ने हिसाबले चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो यसमा।
हजुर। हेल्प। 2015बाटै तपाईँले बिजनेस जर्नी सुरु गर्नुभएको?
2015 सेप्टेम्बर।
सेप्टेम्बरबाट आफ्नै बिजनेस गर्न थाल्नुभयो भनेको मोर्गेज ब्रोकिङ कम्पनी 2015बाट। ल जे पर्ला पर्ला, I will help people out there, होइन, को कस्तो छ, के गर्दैछ, होइन, लु म घर किन आउँछु अब भन्नाले घर किनाउन हेल्प गर्छु, होइन, अनि उनीहरूको लोन क्राइटेरिया के कस्तो हुन्छ भन्ने कुराहरू।
पर्ला। Yeah. Help गर्छु।
अनि अहिले चाहिँ दाइ जस्तो मिसकन्सेप्सन के छ मान्छेमा कि मोर्गेज ब्रोकरको विषयमा चाहिँ कस्तो मिसकन्सेप्सन छ दाइ? What they think जस्तो एज ए जुन त्यो बिजनेसमा?
I think कतिलाई स्टिल पनि मोर्गेज ब्रोकरले के गर्छ भन्ने कुरा थाहा छैन जस्तो लाग्छ। धेरैले थाहा नहुन सक्छ, जस्तो त्यो बेलामा मलाई थाहा थिएन र हामीले, म आफैले पनि त्यसमा चाहिँ I think मासमा गएर चाहिँ के हो त भनेर बुझाउन सकेको स्टिल पनि छैन जस्तो लाग्छ कतिपय केसमा।
हजुर हजुर। के हो त दाइ मोर्गेज ब्रोकिङ भने?
मोर्गेज ब्रोकरले चाहिँ के गर्छ भन्दाखेरि जस्तो तिमीलाई घर किन्नु पऱ्यो होइन, तिमीलाई घर किन्नु पऱ्यो भने अप्सन्स के हुन्छ भन्दा कि त ब्याङ्क जानु पऱ्यो।
हजुर।
ब्याङ्क जाँदाखेरि ब्याङ्कको ब्रान्चमा जानु पऱ्यो, प्रब्लली 9:30बाट 4:30सम्म बिचमा जानु पऱ्यो।
हो,
यदि तिमी फुल टाइम 9 to 5 काम गर्छौ भन्दा जान बिहान काम बन्द गरेर सिकिहालेर जानुपर्ने भयो होइन।
छैन, मन्डे टु फ्राइडे हुने भयो। हो।
र तिमी मानौ जस्तो म मेरो इक्जाम्पल भनौँ, म सिबिएमा गएँ। सिबिएमा जाँदाखेरि सबै डकुमेन्ट दिएपछि त्यो जसले प्रोसेस गर्थ्यो त्यो मोबाइल लेन्डर वाज बिजी, अनि रिप्लाई नै आएन त्यो बेलामा।
लेन्डर अब त्यो। हजुर हजुर
अनि त्यसपछि म फेरि गएँ, होम स्टार्टमा जानु पऱ्यो।
हजुर।
होम स्टार्टमा गएँ, होम स्टार्ट झन् स्लो भयो त्यो बेलामा होइन।
ओके।
माथि नर्ल क्रिस्टिज बिचमा अफिस थियो, त्यहाँ गएको थिएँ हामी।
ए
अनि त्यहाँ गयो, त्यहाँबाट झन् स्लो भयो। अनि इन the mean time फेरि सिबिएले फेरि बोलायो, ए होला जस्तो छ है भनेर होइन, होला जस्तो छ है भन्यो।
हजुर।
त्यसपछि गयो, अनि त्यसपछि कन्ट्र्याक्ट साइन गऱ्यो, प्रि अप्रुभल ल्याएको थिएन फेरि।
ए ओके।
कन्ट्र्याक्ट साइन गऱ्यो, कन्ट्र्याक्ट साइन गरेपछि फेरि टाइट होला जस्तो छ भन्यो फेरि।
ल।
अनि त्यो फेरि त्यसपछि होम स्टार्ट गएँ म।
हजुर।
अनि त्यसपछि अनलाइन पनि हेर्न थालेँ अब के गर्ने भनेर। तर लकिली फर्स्ट अब डिपोजिट I think अलिकति एक्स्ट्रा कन्ट्रिब्युट गरिसकेपछि त्यो 97%मा जाँदाखेरि चाहिँ लकिली भयो त्यो बेलामा।
हजुर।
सो तिमी कुनै पनि ब्याङ्कमा जाँदाखेरि के हुन्छ, यो just going to one bank, one product, इन्डिभिजुअल भयो।
Individual भनौँ न। हजुर
तर मोर्गेज ब्रोकरले चाहिँ के गर्छ भन्दा तिमी मेरोमा आयो भने मसँग त धेरै जसो मोर्गेज ब्रोकरसँग 35देखि 40वटा डिफ्रेन्ट लेन्डर्सहरू हुन्छ।
हजुर। हो।
सो तिम्रो circumstances income wise, deposit wise, इन्कममा पनि विभिन्न कुराहरू हुन्छ, जस्तो तिम्रो चाहिँ बेस इन्कम, अलाउन्सेसको इन्कम, स्यालेरी सेक्रिफाइस, नोभेटेड लिजहरू के छ, second job, third job, permanent part time, casual, full time, सबैको क्राइटेरिया, सबैको भनौँ न सर्कमस्टान्सेस अनुसारले चाहिँ ब्याङ्कले त्यो इन्कमलाई हेर्ने तरिका फरक हुन्छ क्या।
हजुर।
सो मैले के गर्न सक्छु भन्दाखेरि तिम्रो क्राइटेरिया अनुसार, तिम्रो सर्कमस्टान्सेस अनुसारले चाहिँ कुन ब्याङ्कको पोलिसीमा फिट हुन्छ, कुन ब्याङ्कको क्राइटेरियामा फिट हुन्छ, त्यो कुरा त मैले हेर्न सक्छु नि त।
हो।
अनि it becomes easy to you, so you have probably हामीले चाहिँ एटलिस्ट तिनवटा चोइस दिन्छौँ, look, these are the three best options भनेर।
हजुर।
त्यसमा पनि रेकमेन्ड चाहिँ यो चाहिँ रेकमेन्डेड छ है भनेर अप्सन दिन्छु। भनेपछि even without wasting your time, आफूले भनौँ न कामबाट सिक नलिकन अथवा चाहिँ अरू कुनै कामहरू छोडेर ब्याङ्कमा गइराख्नु परेन, धाइराख्नु परेन।
ब्याङ्कमा धाइराख्नु परेन। हजुर।
फेरि मेरो जस्तो सिचुएसनमा एउटा ब्याङ्कबाट भएन भने फेरि हतार हतार अर्कोमा जानु परेन।
हजुर।
सो मानौँ हामीले पहिल्यै तिनवटा हामीले जुन प्री एसेसमेन्ट गरेको हुन्छौँ, सो त्यसलाई चाहिँ प्री एसेसमेन्ट भन्छ।
हजुर।
प्री एसेसमेन्ट गर्दाखेरि चाहिँ त्यो क्राइटेरिया, तिम्रो सर्कमस्टान्सेस कुन ब्याङ्कमा चाहिँ मिट हुन्छ भनेर पहिला नै हामीले हेरेर प्री असेस गर्ने भएको भएर जुन हामीले रेकमेन्ड गर्छौँ, त्यहाँ definitely 99.9% of the chance त हुन्छ नै, होइन?
हुन्छ नै। हजुर। अनलेस बायर्सको सर्कमस्टान्सेस चेन्ज हुँदैन।
सर्कमस्टान्सेस चेन्ज भएन भने जस्तो।
21 वर्षको केटो अस्ट्रेलिया आउँदैछ भने चाहिँ what advice do give, अथवा यदि आफू 21 वर्ष हुँदा आफूले आफूलाई के एडभाइस गर्नुहुन्छ त? जस्तै भनौँ कि अस्ट्रेलिया आउने दिन थियो होइन, अब ब्याकमा गएर सोच्दाखेरि के चिज चाहिँ दिनुहुन्छ होला क्या आफूले आफूलाई, what you would have done भन्ने चिज क्या?
I think त्यो चाहिँ अलिक गर्न मिल्दैन जस्तो लाग्छ मलाई। यसको रिजन चाहिँ के हो भन्दाखेरि हामी 2008मा आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ धेरै कुरा फरक छ नि त।
हजुर।
अहिले इन्फर्मेसनको रिच धेरै छ।
हजुर।
2008मा आउँदाखेरि लिमिटेड इन्टरनेट रिसोर्सेसमा हामीले रिसर्च गर्थ्यौँ, गरेर इनफ्याक्ट एउटा रिपोर्ट बनाउनु पर्थ्यो कि हामीले।
ए
त्यो बेला चाहिँ एडिलेडलाई 20 मिनट सिटी भनेर भन्थ्यो। सो जताबाट जहाँ गए पनि 20 मिनटमा पुग्थ्यो क्या।
ओके, 20 मिनट्स। हजुर।
सो त्यो बेलाको रिसर्च र अहिलेको रिसर्च त धेरै फरक छ। त्यो बेलामा सबै कुरा चाहिँ प्रब्लम वेबसाइटमा रिटन फर्ममा हुन्थ्यो।
फरक भइसक्यो। हो।
अब अहिले धेरै जसोले भनौँ न, इभन मैले केही सिक्नु पऱ्यो भने म युट्युबमा जान्छु, युट्युबमा धेरै कुराहरू हुन्छ।
हो। हो।
सो लर्निङ त्यसले गरेर धेरै फरक छ।
हजुर।
त्यो बेलाको च्यालेन्जेस, त्यो बेलाको अपर्च्युनिटिज र अहिलेको फरक छ जस्तो लाग्छ मलाई। अहिले नेपालमै बसेर पनि you can literally नो एडिलेडमा के गर्नुपर्छ, कसो गर्नुपर्छ।
हजुर। हो।
जस्तो भनौँ न, तिमीले पडकास्ट स्टार्ट गरेको छौ होइन, you putting this information, अरू पनि धेरै छ।
हजुर। हो। हो।
सो त्यसले गर्दा इन्फर्मेसन चाहिँ रिसर्च गर्नु चाहिँ पर्छ, इम्पोर्टेन्ट। के गर्दाखेरि राम्रो हुन्छ भनौँ न, करियर वाइज के गर्ने, पिआर वाइज के गर्ने, किनभने धेरैजना आउने at the end of the day I think पिआरकै लागि हुनसक्छ, because that's one of the reason we come abroad, होइन?
हो। हो। हो।
सो पिआर पाथवेजहरू भयो, करियर पाथवेजहरू भयो, हामीले सुरुदेखि नै if you are determined and certain, म यो गर्छु, यो गर्छु, एउटा करियर प्लानिङ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। 21 इयर्समा आउँदाखेरि चाहिँ करियर प्लानिङ भएन भने चाहिँ then you get diverted, होइन? कतिले अब स्ट्रगल गरिरहेको हुन्छ। त सुरुमा नै एउटा चाहिँ प्लान बनाएर म यो गर्न चाहदिनँ तर पनि म यो गर्छु र त्यसपछि यो गर्छु,
हो। हजुर। प्लानिङ चाहियो।
त्यो प्लानिङ भयो भने चाहिँ राम्रो हुन्छ। अनि फाइन्ड your passion भन्छु, किन भन्दा प्यासन भएन भने चाहिँ कुनै पनि काम गर्न गाह्रो हुन्छ। कुनै पनि एजमा you can find it at 12, you can find it at 21, you can find it 35, 45, it really does not matter.
अनि With the age.
And you can change as well. Like, I mean, feel free, like, it's your life, do whatever you want, तर make sure you right thing.
हो। Do the right thing होइन, passion त्यही त।
That's very important.
All good Dai, thank you.
You're welcome. Thank you so much as well.
Thank you for coming in.
No worries.
Thanks Dai.